काका पञ्चलाल टुक्याउरी तमुज्यूको शोक सभामा उपस्थित हुनुभएको सम्पूर्ण तमु बुवा मुवाहरू, दाजुभाइ दिदीबहिनीहरू, कुलकुटुम्बहरूमा मामा माइजू, सोल्टी सोल्टिनीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भाइ बहिनीहरू, नानी बाबुहरू, आज यो थाहा भएको कुरा हो, हामी एउटा शोकको घडीमा छौँ। यो शोकलाई एउटा शक्तिमा बदल्नको लागि हामीहरू टाढ टाढोबाट यहाँ जमघट भएको छौँ र यहाँ आएर सम्पूर्णले यो कार्यक्रमलाई आफ्नो क्षेत्रबाट यहाँहरूको सहयोग, यहाँहरूको संवेदनाले यो के अरे मृतक पञ्चलाल टुक्याउरी तमुको परिवारलाई सहयोग पुग्छ र अरूभन्दा पनि यो काम सबैलाई थाहा भएको कुरा हो। यो एउटा एक दिन जन्मेपछि एक दिन मर्नुपर्छ भन्ने त्यो सबैले जानेकै कुरा हो, सबैले बुझेकै कुरा हो र अगाडि र पछाडिको कुरा हो, ढिलो चाँडोको कुरा हो। एक दिन हामी पनि यही बाटो हिँड्नु छौँ, यही अवस्थामा हामी पुग्नु छौँ भन्ने कुरा हामीले कसैले पनि त्यो एउटा प्राकृतिकको नियमलाई हामीले नकारेर नकार्नु सक्दैन। त्यही भएर हामीले अब यही कुरालाई आफ्नो मनलाई सम्झौता गर्नको सिवाय उहाँलाई चाहिँ संवेदना दिएर एउटा सहयोग गर्नेको सिवा हामीले केही पनि दिनु सकेन, केही पनि गर्नु सकेन। जिउँदो हुन्जेलसम्म जे गर्यो जसले त्यही नै सहयोग, त्यही नै उहाँको चाहिँ गुणको कुराहरू हुन्छ। तसर्थ अब हामीले अब उहाँले चाहिँ हामीलाई बिदा गरेर दीर्घमा उहाँले चाहिँ अलबिदा गरेर जानुभएको छ। हामीले उहाँलाई अबदेखि खोजेर पनि भेट्दैन, सम्झेर पनि सम्झिनु सक्दैन। तसर्थ आज एक प्रकारको हाम्रो चाहिँ तमु जातिको संस्कार अनुसार मृत्यु अघि भर्खरै यहाँ जगत काजीले भनिसक्नुभयो, यही साउनको 8 गते बित्नुभयो र त्यही दिन उहाँको सतीगति भइसकेको छ। र आज भनेको अन्तिम हाम्रो तमु जातिको संस्कार मृत्युपछिको पय संस्कारमा पनि आज हिजो यो पय थाल्ने भएको थियो भने आज अन्तिम दिन पय कार्यक्रमको अन्तिम दिन पनि हो। तसर्थ आज अबदेखि केही घन्टापछि हामीले यो आजको यो कार्यक्रम फेरि यहीँ नै समापन गर्नु पर्ने हुन्छ र आजदेखि सबै कुरोलाई चाहिँ हामीले उहाँलाई बिदा दिनै पर्ने हुन्छ। तसर्थ अब हाम्रो तर्फबाट र हामी टुक्याउरी तमु युल नेपालको केन्द्रीय कार्य समितिको तर्फबाट म त्यो कार्य समितिको अध्यक्षको नाताले एउटा संवेदना पत्र तयार गरेर
45 र 2:45 खतम हुनुपर्ने हो। त्यो पहिले त 3 गतिबाट।
यहाँको चाहिँ छोरा रोशन टुक्याउरी तमुलाई भर्खर मैले हस्तान्तरण गरेँ।
र त्यही नै हामीले गर्नु भनेको गर्न सकेको एउटा चाहिँ क्षमता भनेको त्यही रह्यो र त्यही नै हामीले त्यो काम गरेर उहाँलाई टुङ्ग्याएको छौँ।
यो हाम्रो संस्करणमा भने कुन कुन जिल्लाको भन्ने चाहन्छु भने महेन्द्र गिरीले युट्युबमा हेर्न सक्छ भनेर हुन्छ।
र
अहिलेसम्मको अब तकरिबन 300-400।
म यो एउटा चाहिँ आजको कार्यक्रमलाई अलिकति छोडेर म एउटा चाहिँ यो टु क्याभ्रे तमु युल नेपालको अध्यक्षको नाताले यो भीमनगर
कति कार्यक्रमहरू मैले पुरा महेन्द्र गिरी युट्युबमा हेर्न यो संस्कारको मात्रै होइन, राम्रो त्यो पनि कुनै पनि हो,
गाउँ भनौँ अथवा यो ठाउँ भनौँ, यो ठाउँ मेरो मामली गाउँ हो, मामली ठाउँ हो।
कुनै पनि गाउँको सब जिल्लाको।
त्यसो नाताले मलाई धेरै यो ठाउँसित परिचय छ। सानो के अरे म योभन्दा 20-25 वर्षभन्दा अगाडिदेखि यो ठाउँलाई मैले चिनेको छ, बुझेको छ र मैले यहाँ पनि केही दिन बसोबास भएकै हो। तसर्थ म यो ठाउँलाई धेरै माया लाग्छ। त त्यसै क्रममा सहित उहाँ मेरो काका पञ्चलाल टुक्याभ्रे तमु पनि देउचुली नगरपालिकाबाट अन्तिम घडीमा सहित उहाँ चाहिँ आफ्नो मायालाई जस्तो कि मान्छेले भन्छ नि जातिभन्दा माटो ठुलो भन्छ, त्यही मायाले सहित उहाँले आफ्नो अन्तिम घडी रोजेर नि यही ठाउँमा आएको पनि हुनसक्छ। त त्यही भएर म आज उहाँको चाहिँ यो शोकको घडीमा यो शोक सभाको कार्यक्रममा म यहाँ उपस्थित भइरहँदाखेरि म केही अलिकति आजको यो कार्यक्रमभन्दा एक स्टेप भएर जानु खोजेँ। त म क्षमा चाहन्छु यहाँहरूलाई। त म यहाँको चाहिँ यो भीमनगर पहिला गाविस थियो, अहिले भरतपुर उपमहानगरपालिका भइसकेको छ। त यो ठाउँलाई, यो भीमनगर ठाउँलाई मैले अघि नै भनिहाल्यो, यहाँनिर जो यो एउटा चाहिँ यो समाज घर बनेको छ, यो कसरी भयो, कसरी आज सिर्जना यो समाज घर सिर्जना भयो, त्यसको बारेमा म एउटा सानो चाहिँ तपाईँहरूलाई छोटकारीमा भन्नु।